Terms of visitor, in terms of exhibitors, हामीले जति फिडब्याक लिएका छौँ, भिजिटरको फ्लोहरू हेर्दाखेरि पनि यो हामीले सोचेको भन्दा राम्रो भएको छ। यसमा जस्तो हिजो शनिबार छुट्टीको दिन चाहिँ नि हजुरको राम्रै जेन्युन भिजिटर्सहरू आइदिनु भयो। उहाँहरूले आएर अवलोकन गरेर यहाँ जुन विदेशबाट आउनुभएका कम्पनीहरू पनि सेटिस्फाइड हुनुहुन्छ। उहाँहरू पनि भविष्यमा पनि नेपालमा यस्तो इनोभेटिभ टेक्नोलोजीहरू लिएर फेरि पनि आउने भनेर हामीलाई फिडब्याक दिनुभएको छ। हामी तयार छौँ, तर सरकार पनि तयार हुनु पर्यो। भन्नाले कस्तो हुन्छ भने हामीले एउटा अन्तर्राष्ट्रिय प्रदर्शनीलाई नेपालको सातै प्रदेशमा लिएर जाने हो भनेदेखि त्यो सातै प्रदेशमा एउटा राम्रो एक्जिबिसन सेन्टरको उपलब्धि हुनु पर्यो। त्यहाँ चाहिँ नि हजुरको होटेलदेखि लिएर आएका पाहुनाहरूलाई बस्ने ओर्नेदेखि लिएर सबै कुराको व्यवस्था हुनु पर्यो र यो यस्तो प्रदर्शनीलाई चाहिँ नि नेपालभरि लगेर हामीले सातै प्रदेशमा लिएर जानलाई हामीलाई नेपाल सरकार, उद्योग मन्त्रालयदेखि लिएर विभिन्न निकायहरूको हामीलाई साथ र समर्थन पनि चाहिने हुन्छ। यदि उहाँहरू त्यसमा पोजिटिभ हुनुहुन्छ भने हामी डेफिनेटली यसलाई नेपालभरि नै लान तयार छौँ।
उद्योग व्यवसायीहरूको एउटा बजार सुदृढीकरण गर्न अथवा त्यसलाई अगाडि बढाउन र ग्राहकसम्म पहुँच पुर्याउन यसले चाहिँ हामीलाई एकदम सजिलो बनाइदिएको छ, जसले गर्दाखेरि हाम्रा आफ्ना प्रोडक्टहरू बजारमा हामीले दिइसकेपछि उपभोक्ताले पनि त्यसलाई बुझेर त्यसलाई जानेर चाहिँ अगाडि उहाँहरू बढ्न सक्नुहुन्छ भन्ने एउटा हाम्रो अवस्था रहेको छ भने अर्को चाहिँ हामीले हाम्रो व्यवसायमा के कतिका उत्पादन वस्तुहरू छन् त्यो कुरालाई चाहिँ अगाडि कसरी बनाउनु पर्छ, एउटा इनोभेसनमा कसरी अगाडि लैजानुपर्छ भन्ने कुरा पाठ सिक्दै यसलाई अगाडि बढाउनुको लागि चाहिँ यसमा भाग लिएको हो। यो हामी उद्योगिक व्यवसायहरूलाई चाहिँ एउटा नयाँ प्रविधिको लागि एउटा जानकारी र जो उत्पादक हो त्यो नयाँ प्रविधि ल्याउने को को हुनुहुन्छ उहाँहरूसँग हाम्रो एउटा सम्पर्क पनि एउटा नजिकबाट हुने हुनाले हामीले त्यो नयाँ प्रविधिबारे उहाँले धेरै जानकारी पाउँछौँ र त्यो प्रविधि हामीले हाम्रो देशको लागि अथवा हाम्रो उद्योगको लागि आवश्यकता हो कि होइन भनेर हामी यहीँ एउटा हेरेर एउटा निर्णय गर्न सक्छौँ र हामीले त्यसलाई खरिद पनि तुरुन्तै गर्न सक्छौँ। यसले गर्दा यसलाई हामीलाई एउटा सजिलो बनाएको छ भने यसमा चाहिँ अलिकति केही कुरा अलिकति कमजोरी पनि छ। यहाँ सबै कुरा नयाँ किसिमको प्रविधि सम्पूर्ण आइपुगेको छैन।
विभिन्न किसिमका मेटेरियलहरू डिस्प्ले गरिएका छन्। त्यो मेटेरियलहरू राम्रो चिजहरूलाई हामीले कसरी युज गर्न सक्छौँ, त्यसको लागि हाम्रो लागि एउटा प्लेटफर्म बनेको छ। यो वुड एक्सपोको लागि त हामी धेरै धेरै धन्यवादै दिन चाहन्छौँ। यो यस किसिमको जुन प्रोग्राम राख्नु भएको छ, यसले गर्दाखेरि इन्टेरियर डिजाइनरहरूलाई धेरै एउटा एक्सप्लोर गर्नलाई नयाँ इनोभेटिभ आइडिया, नयाँ इनोभेटिभ सामग्रीहरू पनि हामीले युज गर्नलाई धेरै सजिलो भएको छ, राम्रो छ। यो किसिमले अझ यसलाई बृहत रूपमा अगाडि बढाउन सकोस्। एउटा टाइअप हुने एउटा प्लेटफर्म बनेको छ। एउटा प्रोड्युसर, अब हाम्रो भेन्डरहरू हुन्छ हाम्रो लागि त उहाँहरूसित हामी नजिक लिने वातावरण मिल्यो र त्यसले गर्दाखेरि हामी उहाँहरूसित जुन एउटा इन्ट्रेक्सन गर्छौँ, एउटा स्टेक होल्डरसित जुन किसिमले हामीले यो सामग्रीहरूलाई उपयोग गर्ने प्रक्रियाहरू, यावत कुरो प्रोडक्सन कहाँ पाइन्छ, के पाइन्छ, कसरी ल्याउने हो, यी सब कुराहरू भइरहेपछि त यसले भोलिका दिनमा चाहिँ धेरै सहज बनाएको छ हामीलाई पनि।